सम्पूर्णमा कोटि कोटि प्रणाम। मानव सर्वश्रेष्ठ प्राणी हो, किनकि उसको सम्पूर्ण प्रविधियुक्त सुपर कम्प्युटर जस्तै मस्तिष्क छ। एउटा शक्तिशाली आत्मा छ। मानिसलाई जन्मदेखि नै गड गिफ्टको रूपमा प्राप्त भएको सूक्ष्म शक्ति छ, जुन चाहिँ सुसुप्त अवस्थामा रहेको छ। यो अन्धविश्वास होइन, विज्ञान हो। हाम्रो नियमित प्रयासबाटै हामी जो कोही पनि यो सूक्ष्म शरीरलाई प्राप्त गर्न सक्दछौँ। शक्ति सार्वभौमिक ऊर्जा हो, जुन चाहिँ हरेक सजीव वस्तुमा निहित हुन्छ। यसलाई थाहा पाउन र चिन्नलाई, शक्तिको रहस्यलाई बुझ्नलाई आफूभित्रको शक्तिलाई जगाउनु पर्दछ। शक्तिको रहस्य मानिसको विभिन्न आयामहरूमा लुकेको हुन्छ, जुन शारीरिक बलमा मात्र होइन, चेतना ऊर्जा, प्राण शक्ति, बुद्धि अनि सृष्टिको मूल रचनात्मक ऊर्जा प्रकृति र देवी मातासम्म फैलिएको हुन्छ। जसको सार भगवान शिवसँग अटुट सम्बन्ध रहेकी शक्तिसँग हुन्छ। जबकि शिव निष्क्रिय चेतना हो भने शक्ति सक्रिय सृजना हो, जसलाई आन्तरिक साधना, ध्यान, आत्मजागरुकताबाट अनुभव गर्न सकिन्छ। आध्यात्मिक शक्ति जसलाई चित्त, प्राण, आत्मशक्ति भन्दछौँ। चेतना प्राण शक्ति हो, जीवन ऊर्जा प्राण शक्ति हो, आत्मशक्ति चाहिँ आत्माको शक्ति हो। शरीरका नाडीहरू इडला नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडीहरू प्रवाहित हुन्छन् नि, यो नै आत्माको शक्ति हो। ब्रह्माण्डीय शक्ति प्रकृति देवी मूल शक्ति हुन्, जसले ब्रह्माण्डको निर्माण गरेको हुन्छ। यो प्रकृति हो। पृथ्वी, आकाश, वायु, जल, अग्नि, आकाश पिण्डहरू सम्पूर्ण सृष्टि हुन्, जो सृष्टि विनाश, जन्म पुनर्जन्मका कारणहरू हुन्। शिव निराकार हुनुहुन्छ। शक्ति यो भौतिक अथवा दृश्यमान संसारमा व्यक्त हुनुहुन्छ। अब प्रश्न उठ्छ, शिव र शक्तिको के सम्बन्ध छ त? शिव र शक्तिबीच अन्योन्याश्रित सम्बन्ध छ। शिव बिना शक्ति र शक्ति बिनाको शिव हुन्न। शिव चेतनाको स्रोत हो भने, यो पुरुष ऊर्जा हो भने शक्ति प्रकृति हुन्, स्त्री हुन्। शक्तिको हृदयमा शिवको वास हुन्छ। यी दुई शक्तिहरू एक अर्काको परिपूरक हुन्। अर्को छ मानसिक र भावनात्मक शक्ति। यो भनेको मानसिक दृढता, इच्छा शक्ति, बुद्धि, सौम्यता र उग्रता चाहिँ भावनात्मक शक्तिहरू हुन् भनिएको छ। अनुभव र ज्ञान पनि शक्ति हो। हामीले आफैले प्रयोग गरेर आन्तरिक क्षमता बढाउन सक्दछौँ। भगवानको ध्यान, उपासना, मन्त्र जाप आदिद्वारा यसलाई प्राप्त गर्न सक्दछौँ। सम्पूर्ण जीवहरूको आधार चक्रमा शक्ति स्थापित भएको हुन्छ। शिरमा शिवजी हुनुहुन्छ। शिवजी कैलाशमा विराजमान हुनुहुन्छ। कैलाश भनेको चाहिँ हाम्रो सहस्रार चक्र हो। उहाँ चाहिँ सहस्रार चक्रबाट तल झर्नुहुन्न रे, तर शक्तिले चाहिँ तल मूलाधार चक्रमा बसेर अरू चक्रहरूलाई भेदन गर्दै गर्दै सहस्रारमा पुगेर शिवजीसँग मिलन गर्नुहुन्छ। आदिशक्ति मूल महाशक्ति कुमारी रूपमा विराजमान हुनुहुन्छ। पार्वती पनि उही आदिशक्ति हुनुहुन्छ। दश महाविद्या पनि उही आदिशक्ति हुनुहुन्छ। सीता, राधा, सरस्वती पनि उही माता हुनुहुन्छ भनेर भनिएको छ। शक्तिबाट सृजना हुन्छ, फेरि शक्तिले नै विध्वंस मचाउँछ। वेदमा भनिएको छ कि शक्तिबाट नै यो ब्रह्माण्ड चलायमान हुन्छ। यदि शरीर र मनमा शक्ति छैन भने शरीर र मनको उपयोग व्यर्थ हुन जान्छ। शक्तिको बलमा नै हाम्रो अस्तित्व छ। त्यसैले शक्तिलाई ब्रह्माण्डको ऊर्जा भनिएको हो। माता पार्वतीलाई शक्ति भनिएको छ। वेद, उपनिषद र गीतामा प्रकृतिलाई शक्ति मानिएको छ। माता नै प्रकृति हुन्। जहाँ सृजनाको शक्ति छ त्यो नै प्रकृति हो। प्रकृति जन्म दिने शक्ति छ। जसमा जन्म दिने शक्ति छ त्यहाँ प्रकृति हुन्छ। तपाई हामी भित्र पनि अथाह शक्तिको भण्डारण छ। ज्ञान शक्ति, इच्छा शक्ति, मनः शक्ति र क्रिया शक्ति। शक्ति अनन्त छ। वेदमा शक्तिलाई चित्त शक्ति भनेर वर्णन गरेको पाइन्छ, जसबाट ब्रह्माण्डको जन्म भयो। त्यसै मध्येका शक्तिहरू हाम्रो शरीरभित्र निहित छन्।
शक्ति भनेको प्रभाव देखाउने क्षमता हो, नियन्त्रण गर्ने साधन हो, विभिन्न स्रोतहरूबाट प्राप्त हुने ज्ञान हो, धन सम्पत्ति हो, बल हो, जुन विभिन्न माध्यमद्वारा प्रयोग गर्न सकिन्छ। जसमा प्रभावको क्षमता हुन्छ, जसबाट अरूको व्यवहार बदल्दिने, विचार र निर्णयलाई बदल्दिने, प्रभावित पारिदिने क्षमता हुन्छ, त्यो नै शक्ति हो। जसमा नियन्त्रण गर्ने सामर्थ्य हुन्छ, आफ्नो इच्छा पुरा गर्ने सामर्थ्य हुन्छ, आफ्नो निर्णय लागू गर्न सक्ने क्षमता हुन्छ, त्यो नै शक्ति हो। शक्ति भनेको विभिन्न माध्यमबाट प्राप्त हुन्छ। ज्ञानबाट, कौशलताबाट, धन, पद, सम्बन्ध बढाएर प्राप्त हुन सक्दछ, शारीरिक बलबाट समेत प्राप्त हुन सक्दछ। मानिसले आफ्नो प्रभाव बढाउन पुरस्कार, दण्ड आदिको उपयोग गर्न सक्दछन्। शक्ति त्यो क्षमता हो जसले अरूलाई प्रभावित पारेर नियन्त्रण गर्न सक्दछ, आफ्नो लक्ष्य हासिल गर्न सक्दछ, विभिन्न रूपमा विद्यमान हुन्छ। शक्तिका रूप र प्रकार अनेकन भए पनि हामीले आफ्नो आन्तरिक शक्तिलाई समेत सुदृढ गर्न सक्नुपर्दछ। शक्ति भनेको चाहिँ स्थायी गुण होइन, यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा स्थानान्तरण हुन सक्दछ। गहिरो सुझबुझ, करुणा, धैर्यता र आत्मनियन्त्रण नै आन्तरिक शक्ति हो, जसले व्यक्तिलाई भयमुक्त बनाउँछ, सकारात्मक सोच प्रदान गर्दछ, जीवनमा आउने उतार चढावसँग सामना गर्ने सामर्थ्यता प्रदान गर्दछ। व्यक्तिले आफ्नो साँचो स्वरूपलाई चिन्दछ, आफ्नो आन्तरिक सशक्तिकरणलाई महसुस गर्दछ। शक्तिबाट हामीमा आन्तरिक शान्ति र स्थिरता कायम हुन्छ। आध्यात्मिक रूपले सशक्त व्यक्ति बाहिरी परिस्थितिबाट विचलित हुँदैन, शान्त र सन्तुलित रहन्छ। मानव सर्वश्रेष्ठ प्राणी हो, किनकि उसको सम्पूर्ण प्रविधियुक्त सुपर कम्प्युटर जस्तै मस्तिष्क छ, एउटा शक्तिशाली आत्मा छ। मानिसलाई जन्मदेखि नै गड गिफ्टको रूपमा प्राप्त भएको सूक्ष्म शक्ति छ, जुन चाहिँ सुसुप्त अवस्थामा रहेको छ। यो अन्धविश्वास होइन, विज्ञान हो। हाम्रो नियमित प्रयासबाटै हामी जो कोही पनि यो सूक्ष्म शरीरलाई प्राप्त गर्न सक्दछौँ। 84 लाख जुनीपछि बल्ल बल्ल प्राप्त भएको मानव जुनीमा हामी दुखी पनि छौँ, रोगी पनि छौँ, कोही अल्पज्ञानी छौँ, कोही बुद्धिजीवी छौँ, कोही नास्तिक छौँ भने कोही आस्तिक पनि छौँ। कसैलाई दुःखै दुःख छ, कसैलाई सुखै सुख छ। सुख हुनेले भगवानलाई धन्यवाद दिन्छौँ अनि दुःख हुनेले भगवानलाई दोष दिन्छौँ। हाम्रो शरीरभित्र एक शक्तिशाली आत्मा पनि छ अनि महाशक्तिको रूपमा रहेकी कुण्डलिनी शक्ति छन्। हाम्रो शरीरभित्रको 2/3 शक्ति त यिनै आत्मा र कुण्डलिनीसँग रहेको छ। यो शक्ति किन हामीले प्रयोग गर्न पाएका छैनौँ त भन्ने सम्बन्धमा आजको भिडियो लिएर आएकी छु। यसलाई अन्तिमसम्म हेरिदिनुहोला है प्लिज। हामीले जन्मदेखि नै आफ्नो प्रारब्ध कर्म लिएर आएका हुन्छौँ, जसलाई सञ्चित कर्म भन्दछौँ। जस्तो कि हामीले कमाएको सम्पत्ति घरको ढुकुटीमा बन्द गरेर राख्छौँ नि, जग्गा जमिन जोड्छौँ नि, ब्याङ्कमा खाता खोलेर राख्छौँ नि, त्यस्तै हामीले अघिल्लो जन्ममा गरेका असल कामको र खराब कामको हिसाब सञ्चित कर्ममा बसेको हुन्छ। असल काम भनेको दान, धर्म, पुण्य र खराब कामहरू गरी दुई प्रकारले सञ्चित भएको हुन्छ। असल कर्मको हिसाब अनुसार यो जन्ममा खुसी अनि सुखी भएर जीवन व्यतीत गरिरहेका हुन्छौँ भने खराब कर्मको फल पनि सोही बमोजिम भोगिरहेका हुन्छौँ। यसका साथै हामीले जन्मदेखि नै लोभ, मोह, क्रोध, डाहा, ईर्ष्या, जलन, खराब आदत, खराब बानी बेहोरा, खराब चिन्तन, रिस, कुण्ठा आदि गुणहरू बोकेर आएका हुन्छौँ। घमण्ड सबैभन्दा ठुलो शत्रु हो जुन हामीसँगै हुन्छ। हामी कति गलती गरिरहेका हुन्छौँ, अरूलाई दुःख दिइरहेका हुन्छौँ, तर त्यसको प्रायश्चित गर्न सकेका हुँदैनौँ। यिनीहरू पनि हाम्रो सञ्चित कर्ममा सञ्चित भएको हुन्छ। हाम्रो जीवनमा यिनै नकारात्मक कुराहरूले गहिरो घर बनाएर बसेका हुन्छन्। शरीरमा गाता लगाए जस्तो गरेर पत्र पत्र भएर नकारात्मक कुराले ढाकेको हुन्छ। यो यति मजबुत भएर बसेको हुन्छ कि यसलाई फाल्न सित्तीमिति सकिँदैन।
घर परिवारमा रोग व्याधि लाग्छ, घर व्यवहार बिग्रिरहेको हुन्छ, झैझगडा भइरहेको हुन्छ, परिवार बीचमा मेलमिलाप भएको हुँदैन, ऋण लाग्छ, व्यापार डामाडोल भएको हुन्छ, दैवी विपत्ति आउँछ, यसलाई सुल्झाउन कठिन भइरहेको हुन्छ। अनि हामी भगवानलाई दोष दिइरहेका हुन्छौँ, भन्छौँ कि कति पूजा गर्दा नि भएन, मन्दिर धाउँदा पनि भएन, किन? तर हामीलाई थाहा छैन कि हामी खुसी हुँदा त कहिले भगवानलाई सम्झेका छैनौँ नि, होइन र? भगवानले त कहिले पनि दुःख दिनुहुन्न अनि भगवानले कहिले पनि मलाई पूजा गर, जप गर पनि भनेको छैन। भगवानले त हाम्रो दुःखलाई मिनिमाइज गरिदिनुहुन्छ, धेरै दुःख हुनु थियो भने पनि सानो बनाइदिनुहुन्छ, हाम्रो दुःखलाई हटाइदिनुहुन्छ। हाम्रो दुःखलाई हटाउन हामीले नै प्रयास गर्नुपर्दछ। प्रारब्धमा लिएर आएको सञ्चित कर्मलाई दैनिक रूपमा गरिने पूजापाठ मन्त्र जापमा भगवान अथवा इष्टदेव समक्ष बसेर बिस्तारै बिस्तारै हटाउन सकिन्छ। आफूलाई दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। पूर्वजन्ममा दुःख दिनेहरू सम्पूर्णलाई माफी दिनुपर्दछ। यो जन्ममा दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। आदरणीय सज्जनवृन्द, आज म शक्ति प्राप्त गर्ने तरिकाहरूमध्ये मैले यो दैनिक रूपमा गरिने र शक्ति प्राप्त गर्नलाई के गर्नुपर्दछ भन्ने बारेमा अलिक डिटेलमा कुरा गरिरहेकी छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनुहोला है प्लिज। प्रारब्धमा लिएर आएको सञ्चित कर्मलाई दैनिक रूपमा गरिने पूजापाठ र मन्त्र जाप भगवान अथवा इष्टदेव समक्ष बसेर बिस्तारै बिस्तारै हटाउन सकिन्छ। आफूलाई दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। पूर्वजन्ममा दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। यो जन्ममा दुःख दिने सम्पूर्णलाई माफी दिनुपर्दछ। आफूले पनि धेरैलाई दुःख दिएको हुन्छ, कहिलेकाहीँ बदला लिन मन लागेको हुन्छ, कहिले कुण्ठा आउन सक्छ। यी सम्पूर्ण आत्माहरू जसलाई आफूले दुःख दिएको थियो ती सम्पूर्णसँग माफी माग्दछु भनेर माफ माग्नुपर्दछ। हामी सबैको घरमा कुलदेवता हुन्छन्। हाम्रा बाबु बाजेको पालादेखि नै कुलदेवतालाई मानिआएको हुन्छ। कहीँ कतै कुलदेवतालाई मान मर्यादामा कमी भएको छ कि भनेर ध्यान दिनुपर्छ। त्यसैले हामीले आफ्ना कुलदेवतालाई सम्झेर पनि माफी माग्नुपर्दछ र आशीर्वाद माग्नुपर्दछ। घर परिवारका सदस्यहरू हराएका हुन्छन् अनि कतिपय मानिसहरू कैयौँ वर्षदेखि हराइरहेका हुन्छन्, उनीहरूको काज क्रिया पनि भएको हुँदैन र त्यो कारणले पनि हाम्रो शरीरमा र हाम्रो परिवारमा शक्तिमा ह्रास आएको हुन सक्दछ। ती हराएका घर परिवारका सदस्यहरूको काज क्रिया गर्नुपर्छ अनि तार्ने काम गर्नुपर्दछ। आज आमा बाबाको श्राद्ध पनि गर्न बिर्सिसक्यौँ। भन्न त पितृले केही भनेको हुँदैन, देख्न पनि देख्दैनौँ। हाम्रो दैनिक जीवनमा यसले नकारात्मक असर पार्दछ। भनेको काम गर्न नसक्नु, बाधा अवरोध आउनु, ऋण बढ्नु, घर झगडा कलह, बालबच्चालाई लाइनमा नहिँड्नु आदि अनेकौँ प्रकारका नकारात्मकताले हामीलाई घेर्दछ। यसरी हामीलाई शक्तिशाली हुनबाट यी सम्पूर्ण कुराहरूले रोकेको हुन्छ। यसलाई आफ्नो परिवारको नियमअनुसार स्वस्ति शान्ति गर्नुपर्दछ। हामीले दैनिक रूपमा पितृहरूसँग पनि माफी माग्नुपर्दछ अनि आशीर्वाद पनि माग्नुपर्दछ। मानिस सर्वश्रेष्ठ प्राणी हो। मानिसको रूपमा पृथ्वीमा जन्म पाउनु र संसारको सुन्दरता देख्न पाउनु पनि अहोभाग्यको कुरा हो। हामीसँग सुपर कम्प्युटर जस्तो मस्तिष्क छ, कामकारी बहुमूल्य हात खुट्टा छन्, सुन्दर मुहार छ, शरीरभरि स्वचालित अङ्ग प्रत्यङ्गहरू छन्, मायालु मन छ, सोच विचार सबै कुरा भगवानले आशीर्वादको रूपमा दिनुभएको छ। यति मात्र होइन, भगवानका स्वरूप माता पिता, सुन्दर परिवार, नाता कुटुम्ब अनि गरिखाने व्यवस्था सम्पूर्ण चाँजोपाँजो मिलाइदिनु भएको छ। त्यसका लागि पनि भगवानलाई धन्यवाद भनेर भन्नुपर्दछ। हामीले आफूलाई सधैँ खुसी राख्न सक्नुपर्दछ। हामी अरूलाई खुसी पार्न मात्र खोज्यौँ भने न त आफू खुसी हुन सकिन्छ, न त अरूलाई खुसी पार्न सकिन्छ। त्यसैले अरू सम्पूर्ण छाडेर आफू खुसी हुनुपर्दछ अनि आफ्ना बालबच्चा अनि मात श्रीमान श्रीमती खुसी पार्न सकिन्छ। आफूभित्रका आफ्ना खुसी भएपछि घरका बा आमा र अन्य परिवारभित्र खुसी ल्याउन सकिन्छ। त्यसो गर्नलाई गाह्रो लागे पनि निरन्तरताको प्रयासबाट सम्भव हुन सक्दछ। त्यसको लागि बिहान बेलुकीको पूजापाठको समयमा एकछिन शान्त भएर आफूभित्रका बेखुसीलाई बाहिर फाल्नुपर्छ। आफ्नो बेखुसीको कारण खोजेर त्यसलाई पनि मानिसलाई चाहिँ बाहिर जान लगाउनु पर्दछ। एकछिन कवि बनेर हेरौँ न। ए बेखुसी, म खुसी हुन चाहन्छु, तँ जा जा, अब कहिले नआइज। अनि फेरि बेखुसीको कारण अरू होइनन्, परिवारका सदस्य होइनन्, म आफै हो भनेर आफैले आफैलाई सम्झाउनुपर्छ। आफ्ना गल्ती खोजेर आत्मादेखि नै त्यसलाई फाल्नुपर्छ। त्यस प्रकार गल्ती कहिले दोहोऱ्याउनु हुँदैन। अनि आफूले जसमाथि अन्याय गरेको छ उससँग माफी माग्नुपर्छ। देखावटी रूपमा होइन नि, बोलेर मात्र माफ भनेर केही हुँदैन। यसलाई त आत्माभित्र ढालेर, आत्मालाई छुवाएर, भित्रैदेखि महसुस गरेर माफी माग्नुपर्छ। माफी दिने र माफी माग्ने कार्यले हामी ईश्वरसँग जोडिन सक्दछौँ। यो चाहिँ शक्ति प्राप्त गर्ने उत्तम उपाय हो। घमण्ड मानिसको खतरनाक शत्रु हो। यसले मानिसलाई झुक्न दिँदैन। यसले जसरी पनि जित्नुपर्छ भन्ने भावनालाई बढाउँछ अनि गल्ती गरिरहन्छ, तर त्यसलाई सही देख्दछ, असत्यको पक्षपोषण गर्दछ, नकारात्मक सोच विचार र चिन्तनलाई बढावा दिन्छ। अन्याय भए पनि घमण्डले अन्याय देख्दैन। यसलाई जति सक्दो चाँडो फाल्न सक्नुपर्दछ। घमण्डलाई फाल्नको लागि झुक्नु पर्दछ। आफूभन्दा ठुलालाई मान सम्मान गर्न सक्नुपर्दछ। गल्तीमा क्षमा माग्न सक्नुपर्दछ र क्षमा दिन पनि सक्नुपर्दछ। जब जब हामीले माफी माग्दै माग्दै जान्छौँ, माफी दिँदै दिँदै जान्छौँ, घर परिवारमा खुसी ल्याउन सक्दछौँ, आफू खुसी हुन थाल्दछौँ। जब सत्यको बाटो रोज्न थाल्दछौँ, सत्य बोल्दछौँ, सत्य सुन्दछौँ, घमण्ड त्याग्न थाल्दछौँ नि, अनि मात्र हाम्रो शरीरमा पत्र पत्र भएर बलियो गाता कभर बनेर बसेका सम्पूर्ण पाप कर्महरू, सञ्चित प्रारब्धका नकारात्मक कुराहरू अलि अलि गर्दै गर्दै बाहिर निस्किन थाल्दछन्। यसरी नकारात्मकताहरू, रोगहरू, खराब बानी आदतहरू, खराब साथी सङ्गीहरू, खराब खानपान सबै सच्चिन थाल्दछन्। साथी सङ्गीहरू बदलिन थाल्दछन्। अनि मात्र हाम्रो शरीरमा शक्तिको जागरण हुन थाल्दछ। अनि हामी कुण्डलिनी शक्ति जाग्दछिन् र हाम्रो शरीरमा भएको अथाह ऊर्जाको स्रोत भण्डार खुल्न थाल्दछ। शरीरका सप्तचक्रहरू खुल्न थाल्दछन्, सक्रिय हुन थाल्दछन्। सप्तचक्रहरूको भेदनले शरीरका सम्पूर्ण रोगहरू क्रमिक रूपले निको हुन थाल्दछन्। घरमा भएका नकारात्मकताहरू हट्नेछन्, शरीरमा भएका नकारात्मकताहरू हटेर जान्छन्, आर्थिक समस्याहरू हल हुँदै जान्छ। संक्षेपमा भन्नुपर्दा शक्ति सार्वभौमिक ऊर्जा हो, जुन चाहिँ हरेक सजीव वस्तुमा निहित हुन्छ। यसलाई थाहा पाउन र चिन्नलाई, शक्तिको रहस्यलाई बुझ्नलाई आफूभित्रको शक्तिलाई जगाउनु पर्दछ, जुन कुण्डलिनी शक्ति हो, जुन महाशक्ति हो। शक्तिको उदय अनि मात्र।